सङ्गीतमय भयो वातावरण, यसलाई हल्का दुःखदायी बनाउन माफी चाहन्छु। वातावरणलाई हल्का दुःखदायी बनाउन म तपाईँहरूको सामु आएको छु। 2-3 मिनट लिनेछु, हल्का दुःखी भइदिनु होला, त्यसपछि त फेरि आइहाल्छ हाम्रो साथीहरू। सुशील छँदैछ, हामीलाई केही हाँस्नलाई हामीलाई उनले मनोरञ्जित गरेकै छन्। अब मेरो कविताको शीर्षक छ सन्तान। यो कविता मैले समाजमा अहिलेको सन्तानहरूको आफ्नो आमा बुबाप्रतिको कर्तव्य र बानी व्यवहार, सबैलाई म भन्दिनँ, सबै सन्तान एकै जस्ता हुँदैनन्, कोही सन्तान हुन्छन्, कोही शैतान हुन्छन्। यो सन्तान, यो चाहिँ मैले शैतानहरूलाई लक्षित गरेर लेखेको केही छोटो कविता तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्झेन आमाको माया, राखेन बाबुको मान, हर क्षण श्रीमतीको सामु गरिरह्यो अपमान। त्यही पनि ती बुढाबुढी चुप बसी सहिरहे, के गर्नु र आफैले हुर्काएको त परे सन्तान, के गर्नु र आफैले हुर्काएको त परे सन्तान। मुख हेर्ने दिन पेटभरि मिठाई खुवाउँछन्, मुख हेर्ने दिन पेटभरि मिठाई खुवाउँछन्, बाँकीका दिन दुई छाकका लागि रुवाउँछन्। घरको देवतालाई हेला गरी ती मूर्खले ढुङ्गाको मूर्तिलाई भगवान भन्दै मन्दिरमा सजाउँछन्, ढुङ्गाको मूर्तिलाई भगवान भन्दै मन्दिरमा सजाउँछन्। आफू भोको पेट बसी जसले उसलाई खुवायो, आफू भोको पेट बसी जसले उसलाई खुवायो, आफूले फाटेको लगाई उसलाई नयाँ लुगा ल्यायो। हेर यो विधिको आज कस्तो अनौठो खेल, त्यही सन्तानले वृद्धाश्रम लैजान बाहिर ट्याक्सी पो बोलायो, त्यही सन्तानले वृद्धाश्रम लैजान बाहिर ट्याक्सी पो बोलायो। आज ती बाबुआमा कुनामा बसेर धुरु धुरु रुन्छन्, सन्तानले भनेका हरेक खोक्रो शब्द चुप लागेर सुन्छन्। यस्तो सन्तान भन्दा त निसन्तानै बेस भनी मनमा नै बुढाबुढी पछ्यौरी समाती एकअर्काका आँसु धुन्छन्। आफूले भोको पेट बसी जसले उसलाई खुवायो, आफ्नो दुःख भुली जो उसको खुसीमा रमायो, भविष्यको लाठी बन्छ भनी सोचेको थियो सायद, तर सन्तानको नाममा त उनले शैतान पो कमाए, तर सन्तानको नाममा त उनले शैतान पो कमाए। धन्यवाद सबैजनालाई।